नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा हाल शान्ति सुरक्षा भंग भएको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित सम्पादकहरुसँग संवाद कार्यक्रममा उहाँले हाल देश भताभंग भएको र अस्थिरता तथा अनिश्चयतर्फ उन्मुख भएको दावी गर्नुभयो। निवर्तमान प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले अहिले पत्रकारहरूले समेत लेखेकै आधारमा डराएर हिँड्नुपर्ने, त्रसित भएर बस्नुपर्ने अवस्था बनेको जिकिर गर्नुभयो।
शान्ति सुव्यवस्था थियो, भङ्ग भएको छ। निर्धक्कको वातावरण थियो, त्रासदीपूर्ण छ। देश विकासको बाटोमा अगाडि बढ्दै थियो, सार्वभौम सत्ताको संरक्षण गरेर अगाडि बढ्दै थियो, त्यो भताभङ्ग भएको छ, अस्थिरतामा गएको छ, अनिश्चयमा गएको छ। अब मेरो वफादारिता कसैलाई मन परे पनि नपरे पनि यस देशप्रति मेरो वफादारिता छ, यस देशका जनताप्रति मेरो वफादारिता छ, मानव जातिप्रति मेरो वफादारिता छ। त्यसकारण अघि मैले भनेका मेरा मूल्य मान्यताहरू, मेरा निष्ठाका विषयहरू मन पर्नु नपर्नु बेग्लै कुरा हो, व्यक्तिगत चोइसको कुरा हो।